नमस्कार सबैजनालाई। हामी यसो एउटा किनेको त्यही यसैले यसो भिडियो बनाउँदा के कस्तो बन्दो रहेछ, आवाजहरू के कस्तो आउँदो रहेछ भनेर हामी यो पहिलो एक्सपेरिमेन्ट गर्दैछौँ। र हामी अहिले छोरीलाई लिनको लागि घरबाट निस्केको, जाँदैछौँ अगाडि।
स्लो गर्नु।
हामी अब लगभग 20 मिनटभन्दा बढी नै पर्छ क्या, 20-25 मिनटको बाटो छ, खासै टाढा त होइन।
सिग्नल।
त्यसरी हामी घुम्दै गर्दै जाँदैछौँ। बाटो यस्तै छ। बुढी आमा के हो, सिधै आउँछिन् क्या हो? सिधै आउँछ यहाँ त बिना मिसै। के कस्तो बन्छ भिडियो, साँझको बेला छ, साँझको बेलाको भिडियो क्लियर नहुन सक्छ कहिले काहीँ त अलि धमिलो धमिलो नै आउँदो रहेछ, तर अझै नि घाम त छ। त्यस्तो काल अँधेरै भनेर त भएको छैन, घाम त घामै छ। हेर्दै जानु होला, उज्यालै त उज्यालै हुन्छ मजाले बाहिरी वातावरण। अहिले हामी गाडीभित्र गरेर गाडीबाटै खिच्दैछौँ के कस्तो बन्छ र आवाजहरू पनि के कस्तो हुँदो रहेछ भनेर ट्राई गर्दैछौँ। तपाईँ हेर्दै जानु होला। हामी पनि अब कुर्दैछौँ बाटोमा। यस्तै बाटो छ, यो बाटो अनुसार जाँदैछौँ हामी। यहाँबाट हामी बल्ल घरबाट 5 मिनट आइयो होइन, 5 मिनटको ट्राभल भयो बल्ल। तर अहिले त बाटो त खाली नै हुन्छ, त्यस्तो भिडभाड त हुँदैन अहिले। यति बेला त मान्छेहरू भोलि बिहानै काममा जानेहरू सुतिसके गरे, अब यस्तै हुन्छ, खासै बिजी रोड हुँदैन, नर्मल नै हो अहिले त। यस्तै चारवटा छवटा गाडी मात्रै हुन्छ अहिले त, खासै त्यस्तो पुरै बिजी भनेर बिजी बाटो त अहिले त अघि दिउँसो जस्तो बिजी हुँदैन। त्यो बेला त मान्छेहरू सुतेर अब बिहानै जाने मान्छेहरू त सब सुतिसकेका हुन्छ, बर्दालाहरू सुत्छन्, त्यही भएर उज्यालो हुने हुन्छ। यो बाटोबाट हामी जाँदैछौँ, यसरी नै जाँदै गर्दै कहाँसम्म मौनुल्ला भन्ने ठाउँसम्म पुग्छौँ हामी यहाँबाट। अहिले यो बाटो 80को बाटो हुन्छ अहिले। यो भित्रको हाइवे नै हो खास भन्न त, हाइवे त हाइवे नै हो, तर भित्री उसको बजार एरियाको हाइवे पर्छ, त्यस कारण 80भन्दा माथिको लिमिट हुँदैन। मेन हाइवेमा त 100 120को लिमिट हुन्छ भने यो चाहिँ सहरी क्षेत्रको हाइवे भएको भएर लाइटिङहरू क्यामेराहरू हरेक ठाउँमा राखिदिएको हुन्छ। त्यसले नि मान्छे ड्राइभिङ गर्ने मान्छे नै अलिक कन्ट्रोल नै हुन्छ, किन भन्दा क्यामेराले नै त्यो ओभर स्पिड भयो भने ठ्याक्कै खिचिदिइहाल्छ। त्यो भएको हुनाले नि सबै केयरफुल नै हुन्छन्, खासै त्यस्तो लापरवाहीले चलाउने कुरो हुँदैन। रुल्सलाई फलो गरेको भएर त्यही अनुसार हुन्छ। खास अहिले अलिअलि त बिजी नै रहेछ बाटो है, अलिअलि बिजी बिजी नै रहेछ।
भएर फेरि तपाईँलाई यही लेनमा हाल्न लाग्ने।
त्यो लेनमा हाल्न, यो लेनमा यिनीहरूको
स्लो गरे त अनि।
घाम त मजाले आँखै पर्ने घाम रहेछ त। ठिक्कै आँखा पऱ्यो। अब यो बाटो भनेको स्पिड हानेर हिँड्ने बाटो हो। त्यो पनि सोल्टी उता गयो होइन। हामी यो लेनमा चढ्नुपर्छ। म्यासेज छोडेको। घाम त मजाले आँखै पर्ने छ। अब घाम अस्ताएको छैन, हेर्नुहोस्। अस्ताउने बेलाको घाम पुरै सुन जस्तो पहेँलो देखिएछ। के हो? आँखै ठ्याक्कै सिधै पर्न आयो त। बिजी नै छ बाटो, त्यस्तो खुल्ला रहेन चाहिँ। यसोलाई त खुल्ला हुनुपर्ने हो, तर बिजी नै रहेछ बाटो। राम्रो छ, क्लियर छ बाटो। त्यो छैन। यहाँबाट सुर्केर जाँदा हामी आधी बाटो जस्तो आइयो क्या, होइन?
छैन अझ।
हँ? आधी त आइयो। शीतलो शीतलो भयो भने सजिलो हुन्छ। सजिलो कुरा हो। नछोडिकन दाब्छ त कुत्ता।
हेर्नुहोस् न।
माथिबाट कता अरे यो माथिको बाटो? हाइवे नै हो क्या माथिको नि? उतातिर पूर्वतिर है, कताबाट आउने बाटो यो हो, यो पोतिला के अरे? के भन्छ अरे यो? ट्रेन स्टेसन हो।
कुन्कीमाकी।
हँ?
कुन्कीमाकी।
कुकिनमाकी हो?
कुकिन हो कि कुन्किन हो?
कुकिनमाकी। यो पछि माल्मी होइन?
होला।
कि ओलोनको ल हो कि कुन्कीमाकी? कुकिनमाकी नै हो। बाटो ठिकै छ, यहाँभन्दा स्पिड नहानौँ ल, धेरै स्पिड गरेर पनि काम छैन।
के छ भने लुकिङ ग्लास। पानी परेको रहेछ त यता है, बाटो भिजेको नि त, पानी परेको रहेछ। अब 5 मिनट जतिमा पुग्यो होला। मिनटको बाटो रहेछ। अब हामीले ट्र्याक चेन्ज गरेर नि यता हालिसकियो। अब यहाँबाट हामी माथि उक्लिनेछौँ। माथि उक्लेर हामी लान्सी प्याक्का लाग्नेतिर अब जाँदैछौँ। पानी परेको रहेछ, पुरै बाटो चिसै रहेछ नि त पुरै। साइकलमा बच्चा लिएर हिँड्दै होला। के बच्चा हो यो, ठुलै हो। अब मोहनल्ला मानसास भनेर आयो। मोहनल्ला मानसास भनेको अब यहाँनिर हामी उता अगाडि देखिएको पोलको नजिक होइन, ठ्याक्कै त्यहाँनिर छ। यहाँबाट हँ?
बाहिरको त्यो। बाहिरको कि चिसो। ए, वाइप गर्नु त जान्छ।
गर्दैन अहिले। त्यस्तै ऊ देखियो र। अहिले भर्खर रोकेपछि गरौँला त्यसलाई। यहाँनिर कियोस्कीहरू छन्। बत्ती नबालेपछि त हो भने मान्छे आएन नि। यहाँ पनि अहिले लिडल त यहीँमा पनि रहेछ नि, यहीँ किनेको नि हुन्थ्यो नहारिकन है। यहाँ पनि रहेछ नि, लिडल बाटोमै रहेछ त। यो लिडलहरूको नि एकै ठाउँ कहाँ हो हुँदो रहेछ, कहिले कुनैमा त माइल डिस्काउन्ट हाने हुन्छ, कहीँ हान्दै हान्दैन। जहाँ बढी चल्छ त्यहाँ नहान्ने, अलिक कम चल्ने ठाउँ डिस्काउन्ट नै हानिदिइहाल्दो रहेछ क्या अहिले बढी। लिडल ब्रान्ड भएपछि त सबै ठाउँ एउटै हो हुनुपर्ने हो। छेलले बालेको देखेर मैले पनि बालेँ। यहाँबाट जाने रहेछ सोल्टी र पो फर्काएर रहेछ त नि। ल, अब हामी 1 मिनटमा पुग्छौँ। 1 मिनटमा हामी पिकअप गरेर निस्किहाल्छौँ। बोल्नु पर्दैन होला जस्तो लाग्छ कि के छ अब स्थिति। त्यस्तो पऱ्यो भने भुल्नु नि पर्ने हुन्छ। ननिस्किकन हात धोएर बस्दिने नि त।
म पनि हानिसकेँ।
अनि?
ल, यहीँ अगाडि निस्किस्। यहाँबाट फर्काइदिउँ यता हालेर।
हेरौँ के छ, कसो छ, के छ खबर छ र? ठिक छ? हँ? राम्रो भयो काम? हँ? भनेपछि आज दर कति घन्टा हान्यो? 13 घन्टा? 7, 7, 12, 13।
13 घन्टा 45 मिनट्स।
हँ?
13 घन्टा 45 मिनट्स।
ल, अब भोलि कतिखेर?
भोलि 1 बजीबाट।
ए, के गाडी चलाउने हो? हँ? चलाउँछु?
चलाउनु।
ल, यसो हामी नि लाई पनि पिकअप गरियो। आज भने पहिलो रेकर्ड रह्यो कि कुर्न परेन, बाटोमै ठ्याक्कै भेट भयो, बाटो बाटै फर्कियो। त्यति टाढा नि वहीँ पुग्न नि परेन। 1-2 सेकेन्ड हिँडेर, 2 सेकेन्ड जति हिँडेर आएर थियो जस, नत्र भने कुरेरै बस्नुपर्ने हुने थियो। कुर्नु नपर्ने बनाइदियो आज भने ठिक भयो। अब हामी सर घरतिर फर्किँदैछौँ फेरि। अर्कैतिर दौडियो। अब यो माथिल्लो भित्री बाटो, अब त्यहाँबाट हाइवे जोइन भएपछि यस हिँडिँदैछ चाँडै नै। अब 20-25 मिनटमा घरमा। हिजो त नानी के अरे 8:30 बजे निस्किन्छु म भने जस्तो लागेको थियो।
म लाके बस्छु म त।
किन अनि साँझको मान्छे आइसक्यो हुन्न र 8, 8:30 बजी?
8:30 बजे बल्ल बेलुका रातिको मान्छे आउँछ अनि रापट चाहिँ दिन पऱ्यो।
ए, अनि उसलाई सिफ्ट बुझाउनु पऱ्यो होइन? ल ठिक छ। भनेपछि कि भोलि नै बित्तिकै हान्दैन यहाँ?
हान्दैन।
है?
हान्दैन।
कि हान्यो भने अब भोलि नै एउटा एउटा बिहानै बिरामी भयो भने त।
बिहान बिरामी भएको थिएन, युवकको बिरामी भएर रहेछ र अनि बिहानको सिफ्टले बेलुकाको नाइट सिफ्टले गरेको छ।
ए, बिहान आउने चाहिँ के भएर रहेछ र?
बिहान आउने जुन सिफ्टको मान्छे थियो नि, त्यसले चाहिँ सबै भोरो गर्छ कि तिनटै भोरो गर्छ। अनि उसले चाहिँ नाइट, अनि उसलाई फोन हानेर नाइट सिफ्ट लिँदैन भनेर भनेछ, किनकि उतिर रातिको सिफ्ट आउँदैन भनेपछि। अनि त्यो गरेपछि अनि त्यहाँ अनि मैले चाहिँ अनि उसको मर्निङको सिफ्ट गरेको।
ठिकै छ त्यसो भने। अब भोलि नै फ्याट्ट एउटा भयो भने त बिहानैदेखि आइदियो नि भयो नि त। जुरुक्कै उठ्यो, दौडिहाल्यो।
बेलुकाको सिफ्ट गर्न मन छैन, मर्निङको सिफ्ट गर्न मन छ, तर पैसाले साट्दैन।
सजिलो बिहानको गर्न कि बेलुकाको?
मान्छे त्यो पार्टनर मलाई झगडा लाग्छ कि त्यो भएर।
अब हामी हाइवे हालेर नि अगाडि बढ्दैछौँ। अब अगाडि हाइवेको बाटो 80को स्पिड छ, तर हाम्रो गाडी अलि स्पिडमा छैन।